यो स्थान हेर्न सक्नुहुन्छ। अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका 8 मा आइसकेका छौँ भने यो क्षेत्र जुन रहेको छ यो चाहिँ इप्पा बेसीको क्षेत्र रहेको छ। अनि जुन अगाडिपट्टि सुरुङहरू देखिराख्नु भएको छ यो चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। अहिले निर्माणाधीन रहेको छ, त्यहाँनिर कामहरू चलिरहेका छन् भने यो क्षेत्र हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि तलपट्टि हेर्नुभयो भने तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ भने यतापट्टिबाट चाहिँ इप्पा खोला बगिरहेको छ। अनि दुईटा नदी र खोलाको सङ्गम हुने क्षेत्र यो रहेको छ। अनि यता हेर्न सक्नुहुन्छ पहाडै पहाडको बिचमा हामी यसरी घुमिरहेका छौँ यसरी। अनि यतापट्टि जानुभयो भने यतापट्टि चाहिँ मेन इप्पा बेसी ठाउँ रहेको छ, त्यतातिर चाहिँ बस्तीहरू रहेका छन्। अनि यो एउटा ठुलो पहाड थियो, यो पहाडलाई काटेर यो बाटो बनाइएको छ। त्यो बाटोलाई हेर्दै हामी बसिरहेका छौँ। अनि म आरके यसरी घुम्दैछु, तपाईँहरूलाई देखाउँदै यहाँका क्षेत्रहरू के छ कस्तो छ यसो कमेन्ट गर्नुहोला, लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नुहोला अनि भिडियोलाई सेयर गर्न पनि नछोड्नुहोला।